आदरणीय दर्शकवृन्द नमस्ते, म सत्यनारायण मानन्धर माउन्टेन टेलिभिजन एचडीमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, यति बेला भने हामी रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकामा आइपुगेका छौँ र जुन विष्णुपुरामा रहेको छ र यस गैडहवा गाउँपालिकाले यसभित्र रहेका जनसमुदायलाई के कस्ता प्रकारका सेवा सुविधा दिइरहेको छ, यस समग्र गैडहवा गाउँपालिकाको कसरी विकास गरिरहेको छ र गैडहवा गाउँपालिकाले शिक्षामा, स्वास्थ्यमा, पर्यटन क्षेत्रमा, कृषि क्षेत्रमा र सिप विकास तालिममा के कस्ता खालका योजनाहरू ल्याएर यहाँका जनसमुदायलाई सेवा सुविधा दिइरहेको छ, यिनै विषयवस्तुको सेरोफेरोमा रहेर गैडहवा गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र प्रमुख प्रशासक अधिकृतज्यूसँगको संवाद यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यति बेला म गैडहवा गाउँपालिकाको उपाध्यक्ष माधुरी जयसवालज्यू, जो न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, उहाँको कार्यकक्षमा आइपुगेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद हाम्रो मिडिया भाइज्यूलाई
उपाध्यक्षज्यू, हजुर त न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ र यहाँ कस्ता खालका झैँ झगडाहरू तपाईँको टेबलमा आइपुग्छ अथवा तपाईँ समक्ष आइपुग्छ, कसरी न्याय दिइराख्नु भएको छ र विशेष गरेर अझ महिला दिदीबहिनीहरू जुन अलिकति अशिक्षित छन् त्यस्ता खालका महिला दिदीबहिनीहरूलाई शिक्षा, तालिम के कस्ता खालका कार्यहरू तपाईँ संयोजक भइरहँदा अथवा तपाईँ यस गाउँपालिकाको उपाध्यक्ष भइरहँदा कस्ता कार्यक्रमहरू ल्याएर दिनुभएको छ, यसो जानकारी गराइदिनुहोस् न।
धन्यवाद। म नायक समितिको संयोजक। यहाँ म निर्वाचित भई आएदेखि नै चाहिँ नि धेरै विषयको मुद्दाहरू आउँछन्। धेरै जस्तो त अब सुखमवासीको लेनदेनको विषयमा पनि आफ्नै दाजुभाइमा चाहिँ नि कोटपिट गर्ने, अलिअलि अंशको लागि पनि चाहिँ नि ठुलो विवाद गराउने त्यस्तो त्यस्तो किसिमको पनि यहाँ चाहिँ नि आउँछ। सुरु सुरुमा त अलि मलाई चाहिँ नि अलि गाह्रै हुन्थ्यो, यस्तो यस्तो केस मिलाउन सकिन्छ कि सकिन्न, तर अलिअलि दिन बितिसकेपछि ठिकै लाग्यो। म चाहिँ नि यहाँ नायक समितिमा धेरै जस्तो जटिलो केस पनि आफ्नै पालामा मिलाइसकेको छु। त्यो चाहिँ नि उहाँहरू सोचेको पनि हुनुहुन्थ्यो होला चाहिँ नि यो नायक समितिले चाहिँ नि यस्ता ठुला जटिला केस मिलाउन सक्छ, हाम्रो पालाको होइन पहिल्यै पालाको चाहिँ नि केस थियो, सक्दै सक्दैनौँ भन्ने जस्तै थियो, तर त्यस्तो केस पनि मिलाएर यहाँबाट पठाएको। उहाँहरू आउनुहुन्छ दुवै पक्षलाई बसालेर कुनै पनि पक्षपात नगरिकन उहाँहरूको दुइटैको चाहिँ नि कुरा बुझेर दुइटैको चित्त चाहिँ नि खुसी पारे जस्तै हामीहरू चाहिँ नि यहाँबाट मेलमिलाप गरेर पठाउँछौँ। एकदम धेरै जटिलो आयो भने अब एउटा हुन्छ मेरो हक अधिकार के हो, मेरो अधिकारमा के पर्छ, मेरो जुन अधिकारैमा हुन्न एकदम जटिलै हुन्छ, त्यसलाई चाहिँ नि माथि नै पठाउनै पर्छ भनेर त्यस्तो जटिला केस आयो भने बल्ल चाहिँ नि म माथि पठाउँछु, नत्र भने सकेसम्म म यहीँ मिलाउँछु र धेरै जसो केस पनि चाहिँ नि आफ्नै पालामा मैले मिलाइसकेको पनि छु।
जस्तो माथि भन्नाले उपाध्यक्षज्यू, माथि भन्नाले कहाँ अदालत अथवा अन्य कुनै ठाउँ?
अदालतमा या त नत्र भने अब सिडिओमा।
ए, सिडिओ कार्यालय अथवा अदालतमा।
हजुर हजुर
अनि उपाध्यक्ष, जस्तो महिला दिदीबहिनीको कुरा मैले अघि पनि यहाँलाई प्रश्न गरेको थिएँ, जस्तो अलि अशिक्षित खालको अलिक पिछडिएको ठाउँ भएको भएर महिला दिदीबहिनीहरूलाई तालिम, सिप, उहाँलाई आत्मनिर्भर गराउनुको लागि चाहिँ तपाईँ उपाध्यक्ष भएको नाताले के के पहल गर्नुभएको छ त्यो पनि जानकारी गराइदिनुहोस्।
हजुर। म एउटा नायक समितिको संयोजक नभने एउटा महिलाको अधिकारले चाहिँ नि म यस्तो टोल टोलमा चाहिँ नि पछाडिएको दिदीबहिनीहरू त्यतिकै बस्नुभएको छ, उहाँलाई केही सिप दिउँ, केही सिप चाहिँ नि उहाँहरू घरमै बसेर व्यवसाय गर्न सक्नुहुन्छ कि भनेर चाहिँ नि अब सिलाइ कटाइको भयो, फेन्सी जुत्ता चप्पल भयो, अचार बनाउने तालिम भयो, अनि ब्युटी पार्लरको पनि तालिम भयो चाहिँ नि म आएदेखि प्रत्येक वर्ष चाहिँ नि उहाँहरूलाई राख्छु। एउटा वडामा मात्रै होइन चाहिँ नि 9वटै वडालाई समेटेर गरम जस्तै चाहिँ नि हामीहरू तालिम पनि त्यही तरिकाको दिन्छौँ। सुरु सुरुमा म चाहिँ नि 8 र 9लाई समेटेर मैले फेन्सी चप्पल बनाउने तालिम गराएको थिएँ, तर अहिले अब गएको वर्षमा चाहिँ नि फेरि मैले त्यही फेन्सी चप्पल बनाउने तालिम राखेको थिएँ, 1 नम्बर वडामा गराएको थिएँ, तर बाहिरबाट प्रशिक्षक ल्याउन परेको थिएन। उहाँकै 9को एकजना बहिनी हुनुहुन्छ, उहाँले चाहिँ नि त्यो सिप सिकेर व्यवसाय बनिसक्नु भएको पनि छ। उहाँले आफै आएर चाहिँ नि 15 दिनको तालिम चलाउनु भएको थियो।
अनि भन्नुपर्दाखेरि चाहिँ अहिले त्यो महिला दिदीबहिनीहरू जुन वडा नम्बर 1 देखि 9 सम्मकोलाई प्रत्येक वर्ष तपाईँहरूले चाहिँ तालिम दिइराख्नु भएको छ, त्यो तालिम सिकेर उहाँहरू आत्मनिर्भर बन्दै गइराख्नु भएको अवस्था छ।
हजुर, बन्दै गर्नुभएको छ। म अब यो गएको वर्षमा चाहिँ नि अचार बनाउने तालिम पनि राखेको थिएँ। उहाँहरूले चाहिँ नि त्यो तालिम सकेपछि मैले भनेको पनि थिएँ, त तपाईँहरू चाहिँ नि व्यवसाय गर्न चाहनुहुन्छ भने यता तपाईँहरूलाई लगानी पुगेन, लगानीको अलि अभाव भयो, हामीहरू चाहिँ नि पालिकैबाट म केही रकम छुट्याएर तपाईँहरूलाई चाहिँ नि लगानी दिन्छु, तर यो सिकेर चाहिँ नि त्यतिकै घरमा नबस्नु, व्यवसाय गरेर एउटा चाहिँ नि आफ्नो पालिकाको पनि र यहाँको पनि एउटा नाम रोसन गर्नु भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि अहिले अचार बनाएर यताउता चाहिँ नि सप्लाई पनि गर्नुहुन्छ भन्ने सुन्ने आएको छ।
हस् उपाध्यक्षज्यू, यहाँले आफ्नो पालिकामा रहेका महिला दिदीबहिनी र न्यायिक समितिको गतिविधिहरू जानकारी गराइदिनु भयो। यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।
नमस्कार, म रोमनाथ नेउपाने, प्रमुख प्रशासकीय अधिकृत, गैडहवा गाउँपालिका। गैडहवा गाउँपालिका रूपन्देही जिल्लाको करिब बीच बीच भागमा पर्ने एउटा अत्यन्तै सम्भावना बोकेको गाउँपालिका हो। विशेष गरेर यो कृषिमा पर्याप्त सम्भावना बोकेको गाउँपालिका हो र यो गाउँपालिकालाई पर्यटन क्षेत्रमा पनि त्यत्तिकै अगाडि सारेर विकास गर्नुपर्ने आवश्यकता छ। जुन गैडहवा गाउँपालिकाको नामाकरण भएको छ र लुम्बिनीदेखि नजिकै पर्ने गैडहवा ताल र यस क्षेत्र वरिपरिको विकास गरेर हामीले आन्तरिक र बाह्य पर्यटक भित्राउन पनि सकिन्छ भने यहाँको कृषि उत्पादन, तरकारी र खाद्यान्नहरूले रूपन्देहीका प्रमुख सहरहरूलाई सम्बोधन गरिरहेको हुनाले कृषिलाई बढीभन्दा बढी व्यवसायीकरण, आधुनिकीकरण गर्नेतर्फ हामी लागिरहेका छौँ र यो गाउँपालिकाको समग्र विकास गर्नको लागि पूर्वाधार विकास, आर्थिक विकासमा कृषि, उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण क्षेत्रमा हामीले सन्तुलित विकास गर्ने गरी योजनाहरू अगाडि बढाइरहेका छौँ र हाम्रा सङ्घीय सरकारका सम्पूरक योजना, प्रदेश सरकारसँग गर्ने सम्पूरक योजना लगायत ठुलो योजनाहरूको हामीले विद्युतीय खरिद प्रणालीद्वारा खरिद प्रक्रिया अगाडि बढाइसकेका छौँ। सूचना प्रकाशन भइसकेको छ र अब टेन्डर प्राप्त भइसकेपछि मूल्याङ्कन गरेर काम अगाडि जाने प्रक्रियामा छ भने ससाना विभिन्न योजना तथा कार्यक्रमहरू हामीले स्वयं कर्मचारीबाट र उपभोक्ताहरूको माध्यमबाट पनि गरिरहेका छौँ र यो गाउँपालिकालाई बढी पारदर्शी, जवाबदेही बनाउन र सुशासन कायम गर्नको लागि हामीहरू अहोरात्र खटिरहेका छौँ र कर्मचारीलाई नियमित हाजिरी हुनको लागि र अनुशासित मर्यादित गराउनको लागि यो अघिल्लो महिनादेखि हामीले नेपाल सरकारले नै लागू गरेको ई हाजिरी सिस्टम लागू गरेका छौँ र अबदेखि हामीले रजिस्टरमा हाजिरी गर्ने प्रथाको अन्त्य गरेका छौँ र इलेक्ट्रोनिक हाजिरीलाई महत्त्वका साथ अगाडि बढाएका छौँ, जसले गर्दा कर्मचारीहरू समयमै कार्यालय आउने र कार्यालय समयभरि कार्यालयमै काम गर्ने बानीको विकास क्रमशः हुन थालेको छ। जति कर्मचारी सक्रिय हुन्छन् त्यति नै जनताको सेवा प्रवाह प्रभावकारी हुनाले हामी त्यही अनुसार लागेका छौँ। अनि हाम्रो यी हाजिरी सुरु गराउने क्रममा सम्पूर्ण कर्मचारीहरूलाई जानकारी दिनको लागि र मोबाइलबाटै आफ्नो हाजिरी व्यवस्थापन गर्न सकिने हुँदा सम्पूर्ण कर्मचारीलाई हामीले तालिम पनि दिइसकेका छौँ र सबै कर्मचारीलाई दक्ष बनाएका छौँ र यही हाजिरीकै आधारमा कर्मचारीलाई पुरस्कृत गर्ने र सजाय दिने अनि तलब कट्टा गर्ने समेतका कामहरू गरेर कर्मचारीलाई बढीभन्दा बढी अनुशासित राख्ने जमर्को हामीले गरिरहेका छौँ। स्थानीय तहले गर्ने प्रमुख काम भनेको जनताको दैनिक सेवा प्रवाह नै हुनाले हामीले जनताको दैनिक सेवा प्रवाहलाई अत्यन्तै महत्त्वका साथ हेरेका छौँ र त्यसलाई व्यवस्थित रूपमा अहिलेको सूचना प्रविधिको भरपुर प्रयोग गरेर क्रमशः पेपरलेस सेवा, छिटो सेवा, छरितो सेवा र गुणस्तरीय सेवा दिन अगाडि बढिरहेका छौँ भने अन्य ससाना कार्यक्रमहरू र मझौला तथा ठुला कार्यक्रमहरू सङ्घ र प्रदेशसँगको समन्वयमा पनि अगाडि बढाइरहेका छौँ। धन्यवाद।
दर्शकबिन, यति बेला भने म रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकामा छु र गैडहवा गाउँपालिकाका अध्यक्षज्यू सुरेन्द्र पौडेलजीको कार्यकक्षमा आइपुगेको छु र उहाँसँग समग्र गैडहवा गाउँपालिकाको विकास के कसरी अगाडि बढाउनु भएको छ यो विषयमा कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अनि अध्यक्षज्यू, जस्तो अहिले यो समग्र गैडहवा गाउँपालिकाको विषयमा विकासको कुरा गर्नुपर्दा शिक्षामा, स्वास्थ्यमा, यसै गरी कृषिमा, पर्यटन क्षेत्रमा के कस्ता विकास कार्यक्रमहरू अगाडि ल्याउनु भएको छ यो विषयमा जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हामी करिब निर्वाचित भएको 3.5 वर्ष भयो। यो बिचमा हामी आइसकेपछि कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार सम्पूर्ण क्षेत्रमा हामीले बिस्तारै क्रमागत रूपमा विकास गर्दै अगाडि बढिरहेको अवस्था छ। विशेष गरी यहाँका कृषकहरू, यहाँका जनताहरू कृषक भएका नाताले कृषिमा आधारित हामीहरू कृषिमा कसरी जनताहरूले प्रत्यक्ष लाभ पाउने गरी काम हुन्छ ती विषयमा हामी क्रमशः अगाडि काम गरिरहेका छौँ। र कृषिमा यहाँका जनताहरूलाई कृषि मिटर छुटदेखि लिएर कृषि सामग्री अनुदानदेखि लिएर साना सिँचाइहरूको सम्बन्धी अनि अन्य कृषि औजारहरू वितरण गर्ने, विभिन्न मौसममा घाँसका बिउहरू, यान्त्रिकरणहरू, त्यसै गरी धान गहुँका बिउहरू पनि हामीले निरन्तर वितरण गरिरहेका छौँ र कृषकहरूको विद्युत किसान मिटर पनि जडान गर्ने कार्यक्रम त्यसमा हामी निरन्तर कृषिमा लागिरहेका छौँ। र यहाँका कृषकहरूले अहिले पनि यहाँको तरकारीहरू बुटोल भैरवाको बजारमा गइरहेको अवस्था छ र यहाँका कृषकहरूले कृषिमा र यो तरकारी खेतीमा आधारित भएर थुप्रै कार्यक्रमहरू गर्नुभएको छ। र विशेष गरी अहिले गैंडाको 7 नम्बर क्षेत्र गाजरको पकेट भएको नाताले गाजर राम्रो उत्पादन गैंडाले अहिले गरिरहेको छ। त्यसमा पनि हामीले त्यहाँका कृषकहरूलाई गाजरमा अनुदान वितरण गरेर अझै कृषकहरूलाई उत्साहित गर्ने कामहरू निरन्तर गरिएको छ। त्यसै गरी शिक्षामा पनि शिक्षाको गुणस्तर सुधार हुनका लागि हामीले अपनाउनु पर्ने कम, चाहे भौतिक विकास होस्, चाहे अन्य विकास हो, प्राविधिक विकास होस्देखि लिएर त्यहाँका प्रहरूलाई एकअर्कामा एक्सचेन्ज गरेर साटासाट गरेर पनि यो गैंडा गाउँपालिकाका भौतिक निर्माणहरू थुप्रै भवनहरू निर्माण भइरहेको अवस्था छ, हामीले देख्न सकिन्छ विगतमा। र यहाँका भौतिक पूर्वाधारहरू, डेस्क बेन्चहरू, विद्यार्थीका गुणस्तरका विषयहरूलाई लिएर हामी धेरै चिन्तित भएर अगाडि बढिरहेका छौँ। र अहिले प्रजीवहरूको पनि सरुवा गरेका कारणले शैक्षिक गुणस्तर क्रमशः सुधार हुँदै आएको अवस्था रहेको छ। शिक्षामा हामी आउँदाखेरिका अवस्थामा धेरैजसो स्कुलमा पूर्वाधारहरू, भवनहरू नभएको अवस्था थियो। हामी आइसकेपछि आज करिब 3.5 वर्षको अवधिमा करिब करिब हामीले 50वटा कोठा विभिन्न स्कुलमा हामीले निर्माण गरेका छौँ। जहाँ बस्नलाई टिनको छाप्रोको अवस्था थियो, आज त्यहाँ कार्पेट लगाएर अत्याधुनिक बोर्ड राखेर पढाइ हुने अवस्था हामीले निर्माण गरेका छौँ। चाहे आज जनकल्याणका विषय होस्, चाहे सूर्यपुरा माविका विषय होस्, यसै वर्ष पनि थुप्रै स्कुलमा हाम्रा बजेटहरू परिरहेका छन्। हामीले शिक्षामा कसरी शिक्षालाई व्यवस्थित गर्न सकिन्छ र अगाडि बढाउन सकिन्छ भन्नेमा जोडतोडका साथ शिक्षा योजना बनाएर स्थानीय पाठ्यक्रमलाई प्राथमिकतामा राखेर हाम्रा स्थानीय बालबालिकाले 1 नम्बर वार्डका विद्यार्थीले 9 नम्बरका वार्डमा भएका हाम्रा धार्मिक, पुरातात्विक र ताल तलैयाहरूको बारेमा जानकारी पाउन् भन्ने उद्देश्यका साथ हामीले ती बालबालिकाहरूलाई स्थानीय पाठ्यक्रम पनि निर्माण गरेर जानकारी गराउने, हाम्रा पालिकामा कस्ता कस्ता धरोहरहरू, कस्ता कस्ता पार्कहरू रहेका छन्, कस्ता ताल तलैया रहेका छन्, कस्ता धार्मिक हिसाबले हाम्रा यो क्षेत्र कस्ता कस्ता महत्त्व राखेको छ भन्ने कुराहरू पनि हामीले क्रमशः यसै वर्ष बढाइरहेका छौँ। र बहुमुखी करिब गैडहवा गाउँपालिकामा सूर्यपुरा बहुमुखी 9 वर्षको यात्रामा आजसम्म भवन नभएर सूर्यपुरा माविको कक्षा कोठामा अध्ययन गर्ने भवनलाई त्यसलाई कसरी अगाडि बढाइन्छ भनेर त्यसलाई विधिवत रूपमा हामी अगाडि बढाएर र अब त्यो बहुमुखीलाई आफ्नै भवनमा कसरी पार्न सकिन्छ भनेर केन्द्रको सहयोगमा हामीले करिब 6 करोड रुपियाँ योजना माग गरेर अहिले भवन निर्माण हुने क्रममा करिब करिब अन्तिम क्रममा आएको छ र यसै वर्ष बहुमुखी आफ्नै भवनमा सञ्चालन हुने गरी हामीले प्रक्रिया अगाडि बढाएका छौँ। बहुमुखीका अध्यक्षज्यूहरूको हामीले निर्वाचन गराएका छौँ र अल्पत्र नहुने गरी अब त्यसलाई संस्थागत रूपमा विकास हुने गरी र अन्य विषयहरू थप माग गरेर अरू यहाँका विद्यार्थीहरू हिजोका दिनमा भैरवा बुटोल जानुपर्ने विद्यार्थीहरूलाई हामी हाम्रै क्षेत्रमा विकास गर्ने गरी अगाडि बढाइरहेका छौँ र अबका भाइ बहिनीहरूले आफ्नै सूर्यपुरा बहुमुखीमा अध्ययन गरेर उच्च शिक्षा हासिल गर्न पाउने वातावरण हामीले सिर्जना गरिरहेका छौँ। यसै गरी स्वास्थ्यका विषयमा 1500 अस्पताल निर्माण भइरहेको छ, 1500 सञ्चालनमा आउने क्रम छ र अझै पनि हाम्रा यहाँका स्थानीय प्रसुति गृहहरूलाई, प्रसुति महिलाहरूलाई, सुत्केरी महिलाहरूलाई भिडियो एक्सरे जस्ता कार्यक्रमहरू भैरवा गर्नुपर्ने, सुत्केरी हुन गराउन गर्भावस्थामा गाह्रो रहेकालाई हामी आइसकेपछि करिब एक वर्षमा भिडियो एक्सरे जस्ता सञ्चालन सुत्केरी महिलाहरूलाई गरेर निःशुल्क हामीले सेवा दिइरहेका छौँ। अहिले पनि गाउँपालिकाबाट प्रत्येक वार्डमा सुविधा दिने क्रमहरू अनि प्रत्येक नागरिकलाई घर घरमा चेक जाँच गर्ने कुराहरू, हाम्रा बालबालिकाहरूलाई पोषण भएका बालबालिकाहरूलाई सुहारा दिने कुराहरू हामीले अन्य संस्थाहरूसित समन्वय गरेर ती बालबालिकाहरूलाई पछाडिन दिनु हुँदैन, पछाडि पर्न दिनु हुँदैन भन्ने सोचका साथ हामीले काम गरेर अगाडि बढिरहेका छौँ। बालबालिकाहरूलाई खोजी गर्ने, त्यस्ता भएका पोषण भएका बालबालिकाहरूलाई खोजी गर्ने, कुन मात्रामा उनीहरूलाई पूर्ण रूपमा कस्ता खाले औषधि उपचार गर्न बाहिर पठाउनुपर्छ या दिनुपर्छ भनेर यसरी सञ्चालन गर्दै आएका छौँ। वडा नम्बर 1 मा अहिले हामी बर्थिङ सेन्टर सञ्चालन गर्ने, वडा नम्बर 9 मा बर्थिङ सेन्टर सञ्चालन गर्नका लागि अत्याधुनिक भवन निर्माण गरेका छौँ, एसी जडान गरेका छौँ। हरेक क्षेत्रले हाम्रा महिलाहरू प्रसुति हुनबाट छटपटिन नपरोस्, कुनै पनि महिला, गर्भवती महिला र शिशुको अकालमै मृत्यु नहोस्, कुनै सेवा बिना मृत्यु नहोस् भन्ने उद्देश्यका साथ हामी तीव्र रूपमा स्वास्थ्यलाई परिचालन गरी स्वास्थ्य हरेक वार्डका स्वास्थ्यकर्मी साथीहरूलाई परिचालन गरी तीव्र रूपमा गाउँपालिकाले आफ्नो कार्ययोजना अगाडि बढाइरहेको अवस्था छ। र कसरी कार्ययोजना बनाएर हामी स्वास्थ्यमा राम्रो इन्डिकेटर पाउने र घर घरमा हामी चाहे ज्येष्ठ नागरिक होस् चाहे अन्य रोगका विषयमा होस्, घर घरमा हामी डाक्टरहरू पठाएर त्यसबारे चाहे पोषणका विषयमा होस् चाहे कुष्ठरोगका विषयमा होस्, तिनीहरूलाई छानेर तिनीहरूलाई निदान गर्नेतर्फ हामी सक्रिय भएर अहिले इन्डिकेटरमा गैडहवा गाउँपालिका गत वर्ष 15औं स्थानमा रहेको गैडहवा गाउँपालिका स्वास्थ्यमा अहिले 6ठौँ स्थानमा भएको छ। 1500 अस्पताल निर्माण क्रम पुरा भएको छ र त्यसलाई सञ्चालनमा हामीले कार्यविधि बनाई त्यहाँ डाक्टर राख्ने र गैडहवाका स्थानीय अरू छिमेकी पालिकाबाट यहाँका जनताहरूलाई सुविधा दिने हिसाबले पनि हामीले 1500 अस्पताल निर्माण गरेर सञ्चालनको क्रममा राखेका छौँ। वडा नम्बर 1 मा स्वास्थ्य आधारभूतमा राम्रा करोडौँका भवन, वडा नम्बर 1 मा भवन निर्माण र त्यसलाई प्रगतिमा सञ्चालनमा हामीले क्रमशः अगाडि बढाउँदै आइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। र यसै गरी पर्यटनका हिसाबले लुम्बिनी हाम्रो नजिकमा रहेको हामीसित हाम्रो गैडहवा गाउँपालिकाको नाममा गैडहवा ताल, जुन हामीसँग रूपन्देहीकै ठुलो ताल रहेको छ गैडहवा ताल, त्यसको नामाकरणले गाउँपालिका पनि बनेको छ। त्यहाँ पर्यटनलाई कसरी लोभ्याउने भन्ने कुराले हामीले बोटहरू ल्याउने, बोटहरू सञ्चालन गर्ने अनि भाइरल पुल पनि हामीले त्यहाँ बनाएका छौँ। भाइरल पुललाई सजाउने काम पनि भइरहेको छ। खेल मार्फत गैडहवा तालको पर्यटन प्रवर्धन हामी प्रत्येक वर्ष गर्छौँ र अब गैडहवामा आउने पर्यटकलाई त्यहीँका स्थानीय बासिन्दाहरूले केही आर्थिक रूपमा मजबुत हुने गरी होमस्टे सञ्चालन पनि हामीले करिब 1.5 करोडको लगानीमा गत वर्ष हामीले सञ्चालन गरेका छौँ, जसले गर्दा त्यहाँका स्थानीय महिला दिदीबहिनीहरू कोही टपरी बनाउन बिजी हुनुहुन्छ, कोही फुल लगाउन, कोही कुखुरा पालनमा व्यस्त हुनुहुन्छ भने कतिजना त्यहाँका स्थानीय महिला दिदीबहिनीहरू होमस्टे सञ्चालनमा त अगाडि बढिरहनु भएको छ, जसले त्यहाँका स्थानीय त्यो पर्यटनको विकास हुँदा आन्तरिक र बाह्य पर्यटक आउने क्रममा स्थानीयको आर्थिक अवस्था पनि सुधार क्रमशः हुँदै गइरहेको हामीले देखेका छौँ। हरेक क्षेत्रमा गैडहवा गाउँपालिकाले कार्ययोजना बनाएर कसरी अगाडि बढाउने, पूर्वाधारका विषयमा भन्नुहुन्छ भने ठुला ठुला भवन, बहुमुखी शिक्षामा हामीले बहुमुखी आफ्नै भवन बनाएका भवन अगाडि बढाएर कक्षा सञ्चालन गर्ने वातावरण बनाएका छौँ र गैडहवा गाउँपालिकाको एकमात्र बहुमुखी भवन, त्यसलाई आफ्नै भवनमा करिब 8 वर्षसम्म केही नभएको अवस्थामा अहिले सूर्यपुरा बहुमुखी आफ्नै भवनमा सञ्चालन हुने गरी हामीले निर्माण तयार गरेका छौँ। बाटाघाटा हामी देख्न सक्छौँ। सूर्यपुरा पुरानो बजारलाई नालीसहितको व्यवस्थापन गरेर गैडहवा गाउँपालिकाले आफ्नै लगानीमा पहिलोचोटि अस्फाल्ट बाटोहरू बनाउने कुरा, लामा लामा योजनाहरू बनाउने कुरा र खेलमा, क्रिकेटमा, अन्य खेलहरूमा यहाँका स्थानीय युवाहरूलाई आकर्षित गर्न गरी भलिबल खेल, फुटबल खेल, क्रिकेट खेलमा हामीले लगानी गरिरहेका छौँ, उत्साह गरिरहेका छौँ र अन्य खेलाडी जितेर आउने खेलाडीहरूलाई पनि हामीले क्रमशः सम्मान गर्दै आइरहेका छौँ र विभिन्न क्षेत्रमा विद्यार्थीहरूलाई, युवाहरूलाई आकर्षित हुने गरी, महिलाहरूलाई रोजगार प्रदान हुने गरी विभिन्न सिपमूलक योजनाहरू, तालिमहरू पनि हामीले प्रदान गरिरहेका छौँ। चाहे त्यो 100 दिने सिपमूलक योजना कार्यक्रम होस् या अन्य कुनै ड्राइभिङ सिपमूलक होस्, चाहे महिलाहरूलाई आर्थिक स्थितिले मजबुत बनाउनका लागि तालिमहरू दिएर उहाँहरूलाई सिप सिकाउने कुराहरूमा हामी क्रमशः अगाडि बढिरहेका छौँ। विगतका वर्षदेखि अब गैडहवाले छुट्टै प्रकारको आभास हुने गरी विकास निर्माणमा प्रदेशबाट हामी करिब यो वर्ष 15-20 करोडको बहुवर्षीय बाटाहरू निर्माण गर्दैछौँ। केन्द्रबाट उस्तै करिब 10-12 करोडको योजना हामीले प्राप्त गरेर निर्माण हुने क्रममा छ। यसै गरी थुप्रै ठाउँमा स्थानीय स्रोत साधनले भ्याएसम्म गाउँका भित्रभित्र गल्ली गल्ली बाटाहरू पिपिसी ढलान आरसिसी गर्ने वातावरण हामीले गराइरहेका छौँ। यसरी समग्र जनताहरूको एकमुष्ट उहाँहरूको सामाजिक विकास, आर्थिक विकास हुने गरी गैडहवा गाउँपालिकाले निरन्तर काममा लगानी रहेको छ र हामीले पर्यटकका हिसाबमा यशोधरा पार्क निर्माणमा अगाडि बढिरहेका छौँ। खेल मैदानहरू निर्माण गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। हरेक क्षेत्रमा, चाहे धार्मिक सहिष्णुताका बारेमा हामी अगाडि बढेका छौँ, चाहे यहाँ धार्मिक हिसाबले लाग्ने ठुला ठुला पर्वहरू हामी भव्य सभ्य तरिकाले रूपन्देहीकै नमुना हुने छठ पर्वका रूपमा पनि हामीले विभिन्न क्षेत्रमा मनाउँदै आइरहेका छौँ। सबैलाई हामीले समान, हरेक जात जातिको समान अधिकार छ भन्ने मूल नाराका साथ र जुन असहाय गरिब उत्पीडनहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, शिक्षाको मापदण्डमा कसरी ल्याउन सकिन्छ, स्वास्थ्य सेवा कसरी दिन सकिन्छ भन्ने कुरा, चाहे हामीले अहिले क्रमशः यहाँका जनताहरूलाई अव्यवस्थित बसोबासहरूलाई घरबासमा लालपूर्जा नभएका ती वडाहरूमा लालपूर्जा दिने, सुकुम्बासीका जग्गाहरू नापजाँच गर्ने क्रमहरू अगाडि बढिरहेको छ। अब हामी यसरी नै हरेक क्षेत्रमा क्रमशः तीव्र गतिमा बिस्तारै हामी अगाडि बढिरहेको छौँ र आगामी दिनमा यसको कार्यफल एकदम तीव्र गतिको देखिनेछ भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। अपेक्षा गर्दछु यहाँका स्थानीय जनताहरू, समाजसेवीहरू, राजनीतिक दलका साथीहरू सम्पूर्णलाई यहाँहरूको साथ सहयोगले गैडहवा अगाडि बढोस्। हामी जो कोही आए पनि यहाँको चाहना, हाम्रो चाहना, हाम्रो लक्ष्य एउटै हो, कृषि, शिक्षा, स्वास्थ्य, रोजगार र व्यापार, पर्यटन सहितको पूर्वाधार विकासको आधार भन्ने मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ। सबैले यहाँहरूले हातेमालो सकारात्मक सोचका साथ हामीलाई सुझाव दिनुहुनेछ, सहयोग गर्नुहुनेछ, ताकि गैडहवा अझै विकासमा फड्को मार्नेछ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई यहाँहरूका सुझाव सल्लाहलाई अँगाल्दै गैडहवा अझै अगाडि बढ्नेछ। यति भन्दै मेरा भनाइहरूलाई यहीँ बिट मार्न चाहन्छु। यहाँका सकारात्मक सुझावको अपेक्षा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय गैडहवा।
आदरणीय दर्शक महानुभाव, यति बेलासम्म तपाईँहरू समक्ष रूपन्देही जिल्लामा रहेको गैडहवा गाउँपालिका जुन 9वटा वडामा बाँडिएको छ, यो गैडहवा गाउँपालिकाले आफ्नो वडावासीहरूलाई के कस्ता खालका सेवा सुविधा दिइरहेका छन्, समग्र गैडहवा गाउँपालिकाको विकासको लागि यस कार्यपालिका गाउँपालिकाले के कस्ता कार्ययोजनाहरू ल्याएर अगाडि बढाइरहेको छ र यहाँको शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटन क्षेत्रमा के कस्ता विकासका कार्यहरू गरेका छन् भन्ने विषयवस्तुको सेरोफेरोमा रहेर यस गाउँपालिकाका अध्यक्षज्यू, त्यस्तै गरी उपाध्यक्षज्यू र प्रमुख प्रशासक अधिकृतज्यूहरूसँगको संवाद यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यिनै जानकारीका साथ आजको लागि माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त मानन्दरको साथमा म कार्यक्रम प्रस्तुता सत्यनारायण मानन्दर पनि यहाँहरू माझबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी। हस्त नमस्कार।